दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपालको राजनीतिक उथलपुथल, केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्ने निकै ठूलो संकेत। जाँचबुझ आयोगले बोलाउँदा केपी ओलीले जान अटेर गरेकोमा ईश्वर पोखरेलद्वारा आलोचना। विद्यादेवी भण्डारीको सदस्यता रोक्नु गलत भएको ईश्वर पोखरेलको भनाई। एनपीएलमा म्याच फिक्सिङ गराउन आएका भारतीय दिल प्रतीकको बयान। 5 खेलाडीलाई मेसेज पठाउँदा एकले मात्रै रिप्ले दिए, त्यही पनि मानेनन्। बयानमा नजाने ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी। केपी ओली अब पक्राउ परिँदै ओलीले गरे तेस्रो पटक अध्यक्ष बन्ने घोषणा। 28 गते बिहान पदाधिकारी सार्वजनिक गर्ने। भदौ 23 र 24 को घटनालाई सरकारले भन्यो जेनजी जनआन्दोलन। यता स्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। मधेसमा पनि रस्साकसी कुर्सीको लुछाचाँडे। मुख्यमन्त्रीको विश्वासको मत अनिश्चित, गठबन्धनभित्र जुट्न सकेन सहमति। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हितेन्द्र देव शाक्यले भने प्राधिकरणको एमडी भएकाले मेरो घर जल्यो, तर त्यो पीडा सम्झेर बस्दिन। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्नेतर्फ सरकारको ध्यान रहेको सञ्चार मन्त्रीको भनाई। भारतको स्पष्ट सन्देश, नेपालमा तोकिएकै समयमा चुनाव होस्। भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको पनि कठोर कदम चाल्ने प्रधानमन्त्री सुशीला कार्कीको फेरि भनाई। र दर्शक महानुभावहरू, बलात्कार आरोपमा पक्राउ परेका शाह नेकपा एमालेका महाधिवेशन प्रतिनिधि, यसबारे पनि विशेष रिपोर्ट छ। चन्द्र भण्डारी नेपाली काङ्ग्रेस सभापतिमा उठ्ने भएपछि निकै ठुलो हङ्गामा। रूपन्देही क्षेत्र नम्बर 3 बाट बालकृष्ण खाँड सहित कुन कुन नेताको छ त? ओली असक्षम छन्, एमाले अब बोकेर नहिँड्ने नेता मानन्दरको भनाई। प्रधानमन्त्रीले किन दोहोऱ्याइन् त भ्रष्टाचार विरुद्ध कडा कदम र केपी ओलीलाई नछाड्ने सङ्केत? यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले पक्राउ गर्ने तीव्र तयारी गरिरहेका बेला नेकपा एमालेकै वरिष्ठ नेता समेत तथा उपाध्यक्ष रहेका ईश्वर पोखरेलले केपी शर्मा ओलीले बयान दिनुपर्ने अभिव्यक्ति दिएका छन्। जाँचबुझ आयोगले बोलाउँदा ओलीले जान अटेर गरेकोमा ईश्वर पोखरेलले आलोचना समेत गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउँदा जान अटेर गरेकोमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको आलोचना पनि गरेका हुन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले ओली आयोगमा बयान दिन जानुपर्ने समेत बताएका छन्। पोखरेलले ओली आयोगमा बयान दिन जानुपर्ने बताउँदै पोखरेलले आफू ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अघि नै गएर बयान दिने थिए भन्दै सरकारले बोलाएको तथा बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्य प्रस्तुत गर्न भनी जानुपर्ने समेत उनले बताएका हुन्। उनले भनेका छन्, सरकारले बनाएको आयोग हाम्रा कतिपय कुरामा रिजर्भेसन होलान्, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ भए अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो गर्दैन। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पोखरेलले केपी ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने बताए। आयोगले अध्यक्ष जसलाई बनायो तर उहाँले 23 र 24 गतेको आन्दोलनपछि एउटा मान्यताका आधारमा आफूलाई उभ्याउनु भयो। अब तिनै व्यक्ति आयोगका अध्यक्ष हुँदा निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न हो उनले बताएका छन्। पोखरेलले थप भने, तर बयान दिन जाने भन्न जाने विचार भन्ने तथ्य प्रस्तुत गर्ने कुरालाई अन्यथा लिन हुँदैन। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्दछ। भदौ 23मा जेनजीमा नरसंहार ढङ्गले भएको कलिला युवाहरूको हत्यामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई कडा कारवाही हुनुपर्ने माग उठ्दै आएको छ। यस्तै प्रकृतिको नरसंहारमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय समेत टोकिसकेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता विद्यादेवी भण्डारीको सदस्यता रोक्नु गलत भएको नि नेकपा एमालेकै नेता तथा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्।
बयानमा नआउने ओलीको अडानमा प्रहरी परिचालन गर्ने आयोगले तीव्र तयारी गरेको छ र ओलीले तेस्रो पटक अध्यक्ष बन्ने घोषणा गरेका छन् भने 28 गते बिहान पदाधिकारी सार्वजनिक गर्ने भएका छन्। भदौ 23 र 24 गतेको घटनालाई सरकारले जेनजी जनआन्दोलन भनेको छ।
दर्शक महानुभावहरू, बयानमा नआउने केपी शर्मा ओलीले अडान लिएपछि प्रहरी परिचालन गर्ने र पक्राउ गर्ने आयोगले तयारी गरेको छ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री समेत रहेका रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएपछि यति बेला होइला कोइला मचिएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। आयोगका प्रवक्ता समेत रहेका शर्माले भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गर्दछन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँछौँ र गराउँदै पत्र लेख्छौँ। उनीहरू भन्छन् पत्रका आधारमा उहाँहरू बयान दिने आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया हुन्छ। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्ने बताइएको छ। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइरहेको छ। आयोगले लिखित आग्रह गरेर सरकारले सहयोग गर्दछ। अर्याल भन्छन्, कानुनी शासन सबैका लागि भएकाले उहाँले मान्नुहुन्छ भन्ने विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुन कार्यान्वयन गर्दछ। उनीहरूलाई पक्राउ गरेर भए पनि बयानका लागि ल्याउन सकिने बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले बयान नदिए पक्राउ पर्नु पर्दछ त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै नेताहरूबाट हेपिन थालेका छन्। केपी शर्मा ओली असक्षम छन्, एमाले अब बोकेर हिँड्नै नसक्ने नेकपा एमालेको केन्द्रीय सदस्य नेता डाक्टर सुरेन्द्र मानन्धरले पार्टी निर्माणमा ऊर्जावान समय दिएका कार्यकर्ता पाखामा परेको बताउँदै यस्तो बताएका छन्। उनले पार्टी निर्माणमा योगदान गर्नेहरू पाखा परिँदा नेकपा एमाले अहिलेको सङ्कटमा पुगेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली असक्षम रहेको बताउँदै उनले राम्रा र नराम्रा कामको जस र अपजस दुवै केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। नेता मानन्धरले आन्दोलन र पार्टी नेतृत्व दुवै सच्याउन केन्द्रीय कमिटीमै लिखित रूपमा प्रस्ताव दर्ता गरेको जानकारी दिँदै पार्टी र आन्दोलन फरक कितामा पुगेको उनले भनेका छन्। उनले नेकपा एमालेमा युवा संगठन भए पनि युवा नभएको, किसान संगठन रहेको तर किसान नेकपा एमालेसँग नभएको बताए। नेतृत्वको नालायकीको कारण कम्युनिस्ट आन्दोलन दुर्घटनाको शिकार भएको समेत उनको बुझाइरहेको छ। उनले देश अप्ठ्यारो स्थितिमा परिरहेको समयमा नेतृत्व नातामा रुमल्लिएको भन्दै जुन वर्गका लागि काम गर्नुपर्ने हो त्यो काम हुन नसकेको आरोप लगाएका छन्। पार्टीमा सामूहिकता हराएको बताउँदै मानन्धरले एउटा समूह अहिले पनि महाधिवेशनमा भाँडभैलो गर्ने गरी तयारी रहेको बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनलाई नै व्यवस्थित गरेर दलहरूलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै उनले दलभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउनु पर्ने भन्दै ओली असक्षम छन्, एमाले अब बोकेर हिँड्न नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने चेतावनी दिएका छन्।
बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले सो कुरा बताएका छन्। यसैबीच अध्यक्ष लिङदेनले संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कटमा ढकल्ने जिकिर गरेका छन्। उनले यथास्थितिमा निर्वाचन मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने समेत बताएका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीप्रति लक्षित गर्दै जनताको बीचमा जान नसक्ने अवस्था भए पनि नाम नै परिवर्तन गर्नुपर्ने अवस्था आएको दावी समेत गरेका छन्। अध्यक्ष लिङदेनले जनतामा जान सक्ने र जनताले आशा गरेको पार्टी राप्रपा मात्रै भएको जिकिर गरेका छन्। अध्यक्ष लिङदेनले मुलुकलाई निकास दिन राजा, राजनीतिक दल र जेनजी पुस्ताहरूबीच समझदारी गरी अगाडि बढ्नुपर्ने अडान समेत फेरि दोहोऱ्याएका छन्। दर्शक महानुभावले, यसैबीच यता मङ्सिर 24 गते मध्य प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने भनिएको थियो, तर तोकिएको समयमा हुन नसकेपछि पुनः मिति तोक्ने विषयमा सत्ता गठबन्धन दलभित्र अझै सहमति नजुटेपछि त्यहाँ पनि भाँडभैलो मचिएको छ। मन्त्रालय बाँडफाँडको विषयलाई लिएर गठबन्धन दलहरूबीच असमझदारी बढ्ने सङ्केत देखिएपछि नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले मध्य प्रदेशमा मङ्सिर 24 गते विश्वासको मत लिने घोषणा गरेको थियो। तर सात दल सम्मिलित गठबन्धनका अन्य दलहरूले काङ्ग्रेसले छलफल बिनै एकल रूपमा घोषणा गरेको भन्दै आपत्ति जनाएका थिए। यसबाहेक विश्वासको मत लिन दलले केवल घोषणा गर्नु पर्याप्त नहुने, त्यसका लागि प्रस्तावक मुख्यमन्त्रीले औपचारिक रूपमा सभामुखलाई जानकारी गराउनु पर्ने नियम छ। प्रदेश सभा कार्यान्वयन सञ्चालन नियमावली 2075 अनुसार मुख्यमन्त्रीले 48 घण्टा अघि विश्वासको मतका लागि जानकारी दिनुपर्ने।